अर्को जब एसकेएम पार्टीले आज अन्य पार्टीलाई, अपोजिसन पार्टीलाई दोष लाउँछ कि लेप्चा समुदायलाई अवहेलना गर्यो, अपमान गर्यो भन्ने कुराहरू गर्छ भने आज कञ्चनजङ्घामा इन्डियन आर्मीले त्यहाँनिर कञ्चनजङ्घा चढान गर्दाखेरि त्यहाँ जाँदाखेरि सरकार किन एक शब्द बोलेन? आज हामीले हाम्रो पार्टीको पक्षबाट हामीले विरोध जनायौं, तर कञ्चनजङ्घा भनेको सिक्किमे जनताको, सिक्किमे मान्छेको, विशेष गरेर भुटिया लेप्चाको आस्था विश्वास हो, हाम्रो गार्जियन डेटी हो, हगि हामीले गार्जियन डेटी मानेको। र यो सरकारमा, अहिले वर्तमान सरकारमा यतिको आँट, यतिको साहस, यतिको हिम्मत नहुनु कि आम जनताको यहाँ भावनासँग है, यहाँको इमोसनसँग जोडिएको कुरा हो। र यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर समिट नगरिदिया जाओस् भन्नु पनि सकेन है। तर यहाँ भन्यो कि सिक्किमबाट चढ्नु पाउँदैन, किनभने यहाँ चाहिँ कञ्चनजङ्घालाई चाहिँ इष्टदेव मान्छ हामी, गार्जियन डेटी मान्छ र नेपालपट्टिबाट चढेको भनेर। र नेपालबाट चढेर पनि कञ्चनजङ्घा जसले इष्टदेव मान्छौँ हामीले पूजा गर्छौँ कि त्यहाँनिर आज त्यहाँनिर जानु, त्यहाँ इन्डियन आर्मी गयो कि समिट गर्यो। अनि यो विषयमा आज सरकार बोल्दैन।
मङबडी रिप्रेजेन्ट गर्दैछु र म All India Buddhist Forum Sikkim convener पनि हो। र आज हामीले यो प्रेस कन्फरेन्समा बोल्नु के एउटा जरुरी देख्यो भने आज हाम्रो धर्म विभागको मन्त्रीले एउटा प्रेस मतलब भिडियो रिलिज गरेको छ। उहाँले त्यहाँ जनाउनु भएको रहेछ हाम्रो सिब्ल्याकको एडभाइजरले चाहिँ त्यहाँ चाहिँ अलिकति कसैले उहाँलाई मिसगाइड गर्नुहुँदैछ त्यस्तो खालको कुरा रहेछ है। र उहाँले भन्नुभएको छ 2003मा चाहिँ उहाँले चाहिँ हाम्रो सिब्ल्याक एडभाइजरकोमा चाहिँ एडभाइसहरू लिनु जानुहुन्छ भनेर। तर आज 2003मा उहाँ एडभाइस लिनु जानु सक्छ भने आज किन जानु सक्दैन उहाँ है। र त्यहाँ आज यो जुन प्रकारले हाम्रो कञ्चनजङ्घामा जुन प्रकारले अब सिक्किमबाट चढ या नेपालबाट चढ, तर हामीले मान्दै गरेको हाम्रो तीर्थ, हामीले पोङलाप्सो गर्छ, हाम्रो तीर्थमा शिरमै पुगिराखेको छ है। तर आज जब अस्ति जब माथि पुग्यो भनेर भिडियो गयो, फोटो रिलिज भयो, त्यो टाइममा हाम्रो धर्म विभागको मन्त्री सिक्किममा बस्नु होइन नि, उहाँले जहाँ जहाँ सेन्ट्रलमा जहाँ जहाँ उहाँले पहिला कागज चढाएको छ उहाँ त जानुपर्ने हो, तर उहाँ यहाँ मजाले बसेको छ। तर आज यहाँबाट हामीले क्लियरली देख्छ कि हाम्रो धर्म विभागको मन्त्री चाहिँ आफ्नो धर्मप्रति चाहिँ उहाँ ठिक छैन भनेर। किन उहाँ धर्मप्रति सायद आफ्नो धर्मलाई प्रति ठिक छ भने उहाँले आज दिनमा यो कुनै न कुनै एक्सन लिन्थ्यो, कुनै उहाँ एउटा रिजल्ट नआइकन उहाँ प्रेस भिडियो रिलिज नगर्नु पर्ने हो मलाई लाग्छ त्यो उहाँको उयोमा। तर उहाँ चाहिँ त्यो हाम्रो धर्म सिटमा बसेर उहाँ एउटा मजा गर्नु त्यस्तो मात्रै हो जस्तो लाग्छ है। उहाँलाई यो जुन उहाँले भन्नु पनि भएको रहेछ पोङलाप्सो हामीले हाम्रो सिक्किमको मुख्यमन्त्री गभर्नर उहाँले मान्नुहुन्छ भनेर, तर मान्छु भनेर मात्रै हुँदैन, तर उहाँहरूकोबाट एउटा उयो पनि त हुनु पर्यो। उहाँ एउटा धर्म विभागको मन्त्री भइसक्यो भने त सिक्किम एउटा यस्तो खालको सारा संसारमा छैन, हाम्रो एउटा धर्म सिट भने सिक्किममा छ। उहाँ चाहिँ आज आफ्नो धर्मप्रति उहाँले हस्तक्षेप एउटा काम गर्नु होइन, उहाँ चाहिँ सिक्किम सरकारको हेसम्यान भएर बसेको छ जस्तो लाग्छ मलाई। किनभने आज धर्म विभाग र धर्म विभागको मन्त्री चाहिँ आइसियुमा बसेको पेसेन्ट यसो भइरहेको छ। आज हाम्रो धर्ममाथि यतिको हुँदैछ भने चाहिँ उहाँ त यहाँ सिक्किममा बसेर 50 वर्षको यो मनाउनेमा होइन नि। उहाँले भन्नुभयो, उहाँले अघि जुन प्रेस भिडियो रिलिजमा उहाँले भन्नुभएको छ, उहाँले कागजहरू जुन जुन तल कागज चढाएको त्यो कागज चढाएको ठाउँमा त उहाँ त जानुपर्ने दिल्लीमा गएर सायद नेपाल गभर्मेन्टले बनेर हुन्छ या कहीँबाट बनेर हुन्छ, यसलाई त एक्सन ल्याउनु पर्यो। तर यो भएको छैन है, हामीलाई दुःख लाग्छ। आज 6वटा डिस्ट्रिक्टबाट हाम्रो बुद्धिस्ट धर्म मान्नुहुने हाम्रो लामा साथीभाइले पनि भन्नुहुन्छ हामी पोङलाप्सो मान्ने गर्छौँ, हाम्रो कञ्चनजङ्घालाई यस्तो भयो, अब त्यो पनि तल फेदमा पनि होइन शिरमै चढिरहेको छ। आज यसले यो जुन प्रकारले कञ्चनजङ्घामा जुन प्रकारले उहाँहरूले चढ्नुभयो, आज दिनमा हामीले चाहिँ के बुझ्यो भने भोलि दिनमा हाम्रो धर्ममाथि कसैले भगवानको टाउकोमाथि खुट्टा राख्दा पनि हाम्रो धर्म विभागको सिक्किमको धर्म विभाग मन्त्री सोनाम लामा बोल्दैन, उहाँ त एउटा हेसम्यानबाट भइराखेको छ है। र अर्को कुरा योमा अलिकति म हाम्रो बौद्ध गयाको इस्युलाई जोड्नु चाहन्छु।
यो बोधगयाको इस्युलाई चाहिँ किन जोड्नु चाहन्छु भने उहाँले आज भन्नुभएको रहेछ, उहाँले किरण रिजिजुलाई पनि उहाँले कागज पठाएको छ र हाम्रो बिहारको सीएमलाई पनि है। तर योमा चाहिँ म के भन्नु चाहन्छु भने हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको कन्भेनरकोबाट बारम्बार म भन्नेछु, हाम्रो अल इन्डियाको हाम्रो जुन मेन कमिटीबाट पनि भन्दैछ कि सिक्किम स्टेटको एसेम्ब्लीबाट चाहिँ रेजुलेसन पास गरेर चाहिँ सेन्टरको यो prime minister, president of India, त्यहाँदेखि हाम्रो चिफ मिनिस्टर अफ बिहारसम्म चाहिँ उहाँकोबाट चाहिँ पठाइदिन्छ होला भनेर ठुलो आशा थियो। तर त्यो लेटर प्याडमा पठाएर हुँदैन, किनभने आज हामी यहाँ जतिजना उहाँ र हामी जतिजना हुनुहुन्छ हामी अल इन्डिया बुद्धिस्ट फोरमकै हामी जुडेकै छौँ है। हामी आफ्नो धर्मप्रति हामी कसैले हाम्रो धर्ममाथि है कसैले नराम्रो गर्दैछ, कसैले हामीले हेपचित गर्दैछौँ, हामी चाहिँ सुहाउनेवाला छुइनँ है। र उहाँ जस्तो सायद धर्मको नाममा चाहिँ उहाँ चाहिँ एउटा हेसमेन भएर बसेको जस्तो मैले देखेँ है। अब हेर्नुहोस्, 2001मा होला हाम्रो खेचुपेरी लेकमा एउटा नेपालबाट एकजना बाबा आएर त्यहाँ चाहिँ तपाईँलाई थाहा भएको कुरा हो, खेचुपेरी लेकमा चाहिँ फोहोर गर्यो। त्यो टाइममा हाम्रो फर्मर एमएलए हाम्रो छिरिङ लामा र हाम्रो सिप्ल्याकको दुईजना कन्भेनरले सुप्रिम कोर्टसम्म केस गरेर जित्यो। तर अहिलेको हाम्रो सोनाम लामाज्यूले किन गर्नु सक्दैन? उहाँ फर्मर उहाँ एमएलए थियो, अहिले हाम्रो सोनाम लामा मिनिस्टर हुनुहुन्छ, तर उहाँले किन गर्नु सक्दैन? उहाँ आफ्नो धर्मप्रति उहाँलाई मतलबै छ जस्तो लाग्दैन भन्दै मेरो छोटो कुरालाई यहाँ राख्न चाहन्छु। र
धर्म विभागको मन्त्रीको हैसियतमा सम्पूर्ण मेरो सिक्किमवासीलाई सोसियल मिडियाको मार्फतबाट केही छोटो जानकारी म दिन गइरहेको छु। र यसमा धेरै व्यक्तिहरूले सिक्किमको जनता जनार्दनलाई र अनुयायीहरूलाई मिसगाइड गर्ने अथवा उहाँहरू आफै पनि सायद मिसगाइड परेको होला जस्तो मलाई लाग्यो। त्यसकारणले जो सरकारमा बसेपछि हामीले सत्य कुरा भन्नुपर्नेछ। त्यसकारणले गर्दा म छोटो शब्दमा तपाईहरूको समक्षमा कञ्चनजङ्घाको जुन कञ्चनजङ्घालाई हामीले मानिन्छ र लास्ट इयर पाङलाप्सोमा सिक्किमको महामहिम राज्यपाल महोदय र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहब उहाँहरू व्यक्तिले कञ्चनजङ्घालाई मानेर, टिस्टा रङ्गितलाई मानेर लास्ट इयरको पाङलाप्सोमा पूजा गर्नुको लागि चुक्लाखाङमा उहाँ स्वयंहरू आउनुभएको यो सम्पूर्ण सिक्किमवासीलाई याद छ। र सिक्किमको महामहिम राज्यपाल महोदयले पनि कञ्चनजङ्घालाई मान्ने गर्छ। सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले त हर साल यसलाई पूजा गरिरहनु भएको छ, यो तपाईँहरू सबैलाई याद छ। त्यो जस्तो नै हामी सिक्किमवासी जम्मैले पनि हामी यसलाई मानेर पालन गरिरहेछ। यो अहिलेदेखि मानेर आएको होइन, यो 332 वर्ष अगाडिदेखि हामीले मानेर आएको चिज हो। सर्वप्रथम यसमा सिक्किम भोटिया लेप्चा एपेक्स कमिटीको एडभाइजर भनेर भन्नुहुँदै थियो हाम्रो आज्ञा एसटी, उहाँ रिटायर सेक्रेटरी हुनुहुन्छ। उहाँ एकदमै सिक्किमको ज्ञानी व्यक्ति हुनुहुन्छ हाम्रो एसटी लेप्चा साहब, उहाँ एकदमै विद्वान हुनुहुन्छ। म उहाँकोमा 2003 देखि नै म पनि संगठनमा हुँदाखेरि उहाँकोमा गएर ज्ञान लिने कोसिस गर्थ्यो, ड्राफ्ट बनाइ माग्ने कोसिस गर्थ्यो। उहाँ बहुत ज्ञानी एउटा व्यक्ति हुनुहुन्छ। तर सायद त्यो संस्थाको कसैले उहाँलाई पनि अलिकति मिसगाइड गरेर केही कुरा राख्नु भनेर भने कि जस्तो मलाई लाग्यो। त्यसकारणले उहाँ विद्वान मान्छेले बोल्दाखेरि कतै हाम्रो मान्छे नर्भस भयो कि कन्फ्युज भयो कि भनेर, र मेरो एउटा सिक्किमे भएको नातामा मेरो दायित्व बन्छ त्यसलाई क्लियर गर्नको लागि, र साथसाथै म मन्त्रीको हैसियतमा मैले जनतालाई कन्फ्युज छ भने त्यो क्लियर गर्नु मेरो धर्म र कर्तव्य हो। र यो कञ्चनजङ्घा सबको पवित्र हो, बुद्धिस्टले मात्र होइन हिन्दूले पनि यसलाई मान्ने गर्छ। हामी सिक्किमेको त एउटा यो डिटी सुङमा जिब्दा भनेर हामीहरूको एउटा ठुलो गार्जेन नै हामीहरूले कञ्चनजङ्घालाई मान्ने गर्छ। र आज कञ्चनजङ्घाको मुद्दा लिएर पनि कसैले टिप्पणी गरेको देख्दा टिप्पणी गर्नुपर्छ, राम्रो कुरा हो। आफ्नो ड्युटीको माथि खेलवाड हुँदैछ भने टिप्पणी गर्नुपर्छ, म त्यसमा स्वागत गर्छु। तर सत्य कुरा अलिकति उहाँहरूले पनि जनतालाई पस्किदियो भने चाहिँ राम्रो हो भनेर म भन्न चाहन्छु। र प्लेसेस अफ वर्सिप एक्टमा नै 1991मा नै लेखेको छ, जहीँ पनि होली प्लेसलाई चलाउँदैन र चलाउन पाउँदैन भनेर कानुन नै छ, एक्ट नै छ। र सिक्किम सरकारले आज यो काञ्चनजङ्घामा कोही चढेर जाँदाखेरि कसैले याद गरेन, सरकारको नेग्लिजेन्सी भयो, धर्म विभागको नेग्लिजेन्सी भयो भनेर हाम्रो क्याब पार्टीले पनि सायद भन्दै गरेको मैले एउटा सोसियल मिडियामा देखेको थियो। म त्यस कारणले तपाईँहरू सबैलाई, सिक्किमे वासीलाई नै म एउटा हामीले के गरेको छ, सरकारमा बसेर के गरेको छ, म यो तपाईँहरूलाई भन्न चाहन्छु। यो काञ्चनजङ्घाको शिखरमा चढ्ने बहुतले चढ्यो, चढ्दैछ भन्ने टिप्पणीहरू धेरै आयो। तर म 2014मा एमएलए भएपछि मैले त्यति बेलादेखि पनि यहाँ चढ्छु भन्दाखेरि त्यति बेलादेखि लेखेको प्रमाण पनि हामीसँग छ। र हामी सरकारमा आएपछि पनि एकपल्ट फेरि तलबाट चढ्छु भनेर हाम्रो मान्छे चढ्छु, हामी भारतीय मान्छे चढ्छु, इन्डियन मान्छे चढ्छु भनेर आउँदाखेरि हामीले अक्टोबर महिनाको 6 तारिक 2023मा नै मिनिस्ट्री अफ होम एफेयर्सलाई हामीले चिठी लेख्यो र त्यो चिठीको कपी यहाँ हामीसँग छ। यो लेखेको छ हामीले 6 तारिक 10 महिना 2023मा नै हामीले यो चिठी यसरी लेखेको छ। र एमएचएले पनि इमिडिएटली यसको एक्सन लिएर फरेन मिनिस्ट्रीमा यसलाई तुरन्त यसलाई रोकथाम गर्नुपर्छ। सिक्किम सरकारले, सिक्किम गभर्मेन्टले अथवा सिक्किम सरकारले यो भन्छ भनेर उहाँहरूले यसरी फरेन मिनिस्ट्रीमा उहाँहरूले काम हाम्रो देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदी साहबको नेतृत्वमा भारत सरकार चलिरहेको छ, उहाँहरूले पनि एक्सन यसो लिएर काम गर्नु भइरहेको छ। त्यो जस्तो नै चाहिँ यो नोटिफिकेसन छ, यसमा पनि काञ्चनजङ्घा मात्र होइन, सिक्किमको धेरै नेहरू छ, थुप्रो छ, गन्ती गरेछ भने यो नेहरूमा कहीँ पनि चढ्नु पाउँदैन भनेर स्टेट गभर्मेन्टले नै यसलाई एउटा नोटिफिकेसन निकालेको छ। त्यसकारणले त्यहाँ कोही पनि सिक्किमबाट कोही पनि चढेको छैन। हाम्रो जति पनि आदरणीय आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूलाई तपाईहरूलाई कहीँ कन्फ्युज भएको छ भने सिक्किमबाट कहीँ पनि चढेको छैन। र अहिलेसम्म काञ्चनजङ्घामा चाहिँ अब चढेको छ फेरि एउटा कुरामा, तर हाम्रो सिक्किमपट्टिबाट चाहिँ हाम्रो देश विशाल भारत देशको, हामी भारतको 22 अङ्ग भएर आज हामी 50 वर्षको गोल्डन जुब्ली मनाइरहेको छ। देशको प्रधानमन्त्री महोदय 29 तारिकको दिनमा सिक्किममा सिक्किम र सिक्किमेको निम्ति बधाई र शुभकामना दिनुको लागि उहाँ आउनुहुँदैछ। तर उहाँहरूलाई पनि बदनाम गर्ने काम आज सिक्किममा दुई चारजनाले गरिरहेको छ, यो गलत हो। र भारत हाम्रो सिक्किम स्टेट होइन, हाम्रो भारत पक्षपट्टिबाट चाहिँ अहिलेसम्म चढेको छ, तर सिक्किमबाट चढेको छैन। हाम्रो देशबाट चाहिँ यो कानुनले गर्दाखेरि चढेको छैन। आज त्यहाँ कञ्चनजङ्घामा नेपाल साइडबाट चढेछ भन्दा हामी स्टेट गभर्मेन्टले नेपाललाई चिठी लेख्नु कानुनले दिँदैन र त्यो कानुनलाई हामीले नाङ्नु सक्दैन। त्यसकारणले हाम्रो काम हो, सिक्किम गभर्मेन्टको काम हो, हाम्रो देशको भारतको प्रधान हाम्रो गृहमन्त्रीमा चिठी लेख्नु। हामीले गृहमन्त्रीमा चिठी लेखेपछि देशको प्रधानमन्त्री अथवा हाम्रो होम मिनिस्ट्री होनहार नेता एउटा अमित शाहज्यूको नेतृत्वमा होम मिनिस्ट्री चल्छ, उहाँको मन्त्रालयबाट पनि इमिडिएटली फरेन मिनिस्टरलाई चिठी यसो गइरहेको छ। र हाम्रो विशाल भारत देशबाट चाहिँ अहिलेसम्म कञ्चनजङ्घामा कसैले चढेको छैन, अहिलेसम्म चढेको छैन, भविष्यमा पनि चढ्ने छैन, यो डकुमेन्ट्सहरूले बताइन्छ।
र नेपाल साइडबाट कतिजना चढ्यो भन्दाखेरि चाहिँ 551 जना चाहिँ नेपालबाट अहिलेसम्म मान्छे चढेको छ। र त्यसमा 62 जना चाहिँ हाम्रो भारत देशको अथवा आर्मी होस् अथवा कुनै पनि माथि हिमालमा चढ्ने व्यक्तिहरू चाहिँ 62 जना चाहिँ चढेको छ। तर नेपालबाट चढेकोलाई चाहिँ सिक्किमबाट चढ्यो भनेर यो एउटा हाम्रो अहिले फेसबुक माध्यममा न्युजमा मैले देखेँ, सिक्किममा चलिरहेको म देख्छु र मलाई पनि भन्ने गर्छ कसैले मान्छेहरूले, बुद्ध गयामा चाहिँ बुद्धिस्टहरूलाई न्याय भएन, यस्तो भयो त्यस्तो भयो भनेर। र भन्नु सबै कुरा स्वाभाविक हो, सबैले भन्नु पाइन्छ, सबैले हिँड्नु प्रोसेसन गर्नु पाइन्छ, प्रोसेसनमा कसैले रोकेको छैन। डेमोक्रेसीमा प्रोसेसन अस्ति हिँड्दै थियो, हिँड्नु पाइन्छ, सबै कुरो गर्नु पाइन्छ। तर यसलाई पनि अलिकति यसलाई कन्सन्ट्रेट गरेर हेरेर भन्नुपर्ने जस्तो मलाई लाग्छ। र बुद्धगया टेम्पल एक्ट बनेर 1949 एउटा एक्ट, त्यति बेला एउटा एक्ट बनिएको छ। र बुद्धगयाको इस्यु अहिले अब बिहारमा अथवा कहाँ कहाँ यहाँ पनि भन्ने कुरा गर्छ। त्यसमा म धर्म विभागको यो हाम्रो केन्द्रको अथवा कुनै पनि स्टेटको सब्जेक्ट भए हामीले यसलाई स्टेटले इनिसिएटिभ लिन सक्छ। यो एउटा विशाल भारतको हाम्रो छिमेकी यहाँ अर्को स्टेट बिहार स्टेट हो। बिहार स्टेटमा इमिडिएटली हामीले गएर त्यहाँ केही गर्नु पाइँदैन। तर हिजो म स्टेटको एउटा धर्म विभागको मन्त्री भएको हैसियतमा हामीले बिहार गभर्मेन्टलाई एकैचोटि भनिहाल्नु, एक्सनमा आइहाल्नु मिल्दैन, किनकि आफ्नो आफ्नो स्टेटमा आफ्नो आफ्नो कानुन छ। त्यस कारणले गर्दाखेरि मैले हाम्रो देशमा हाम्रो नर्थ इस्टको पहिचान र सिक्किम र सिक्किमेलाई पढ्दाखेरि अथवा देशलाई नै पढ्दाखेरि बोल्नुहुने हाम्रो अनरेबल युनियन मिनिस्टर किरेन रिजिजू मेरो आफ्नो दाजु जस्तो, मलाई भाइ जस्तो माया गर्नुहुन्छ। दिल्लीमा जानुहुँदा म विपक्षीमा हुँदादेखि उहाँले मलाई अँगालेर भाइ जस्तो सम्हालेर हिँड्नुहुन्थ्यो र म त्यो मार्गदर्शनमा हिँडी पनि रहेको छु। मैले उहाँलाई इमिडिएटली उहाँ एउटा देशको युनियन मिनिस्टरको नातामा, उहाँ पनि बुद्धिस्ट भएको नातामा मैले 1 तारिक 4 महिना 2025 मा नै बुद्धगयामा यस्तो हुँदो रहेछ र यसमा तपाईँले केही एउटा हस्तक्षेप गरेर केही टिप्पणी गरिदिनुहोस् भनेर उहाँलाई मैले चिठी लेखेको थियो। र उहाँले इमिडिएटली उहाँले आफ्नो हिसाबमा काम गर्नुभयो। त्यो जस्तो नै म चाहिँ एज अ स्टेट मिनिस्टर हुनुले गर्दा, सिक्किम स्टेटको मिनिस्टर हुनुले गर्दाखेरि मैले फेरि बिहार गभर्मेन्टको अनरेबल चिफ मिनिस्टर नीतीश कुमारज्यूलाई पनि मैले चिठी लेखेर मैले त्यति नै बेला यसमा अलिकति हस्तक्षेप गरिदिनुहोस् भनेर मैले चिठी त्यसरी लेखेर पठाएको छु। त्यस कारणले गर्दाखेरि यो कतिवटा अर्कोको स्टेटको सब्जेक्ट हुनुले गर्दा हामीले यहाँनिर तुरन्त केही गर्नु मिल्दैन। र यसमा पनि यस्तो छ, यसमा जो आएर भन्दा जो आएर कराउँदा हुने चिज होइन। यसमा पनि एउटा पहिल्यैदेखि हामीले कुनै कुरा बोल्दाखेरि पनि एज अ मेन मन्त्री भएर बोल्दाखेरि यसलाई राम्रो चालले मूल्याङ्कन गरेर बोल्नु पर्ने हुन्छ। यहाँ पनि 12 वर्ष अगाडिदेखि नै एउटा भन्तेले केस गरिरहेको रहेछ। त्यसकारण यो अहिले सब जुडिस पनि छ। त्यसकारणले यो सब जुडिसमा स्टेटको एउटा मिनिस्टर भएर यो सब जुडिस केसमा बोल्नुहुन्छ हुँदैन, यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले गुहार लाउन सक्ने युनियन मिनिस्टरलाई र हाम्रो बिहार गभर्मेन्टकै चिफ मिनिस्टर साहबलाई हामीले त्यसरी चिठी लेखेको छु। सायद सुप्रिम कोर्टमा यो 12 वर्षसम्म तन्केर गएको केस चाहिँ यो सायद यो महिना मरेर अर्को महिनामा 28 तारिक सायद फाइनल जजमेन्ट पनि हुन सक्ला अथवा केस त्यहाँ छ। त्यस कारणले गर्दा अनरेबल सुप्रिम कोर्टमा भएको चिजलाई हामीले टिप्पणी गर्नु मिल्दैन। हिजो म धर्म विभागको मन्त्रीको हैसियतमा म पनि हर साल बुद्धगया जान्छु र त्यसमाथि अहिले त बुद्धगया कस्तो बनाइरहेको छ, हामी सिक्किमको अनुयायीहरू जान्दाखेरि बस्ने वर्तमान सरकार श्रीमान पीएस गोले साहबको नेतृत्वमा चलेको सरकारले हाम्रो सिक्किम टेम्पल कस्तो बनाइरहेको छ तपाईलाई थाहा भएको चिज हो। त्यसकारणले यो सब जुडिस छ, अनरेबल सुप्रिम कोर्टमा केस छ, यसमा हामी स्टेटको मिनिस्टरले बोल्दाखेरि धेरै कुरा सोचेर बोल्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा म यता नगएर हामीले गर्नुपर्ने काम चाहिँ के हो र मैले गर्नुपर्ने काम के हो त्यो म गरिरहेको छु। यसमा कुनै पनि अनुयायीहरू कन्फ्युज छ भने यसमा कन्फ्युज नभइदिने म तपाईहरूलाई नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद। थुजिछे आचेले।